पश्चिम नवलपरासीमा १२७५ जना क्वारेन्टाईनमा, प्रतापपुरमा मात्रै एक दिनमा १ सय ६९ जना भारतबाट आए । पश्चिम नवलपरासीमा एकै दिनमा १ सय ९९ जना भारतबाट आएका छन् । जिल्लाका विभिन्न सिमानाका हुँदै उनीहरू नेपाल आएका हुन् । यससँगै जिल्लाका ७वटा स्थानीय तहमा रहेका क्वारेन्टाईनमा १ हजार ६० पुरुष र २ सय १४ महिला सहित कुल संङ्ख्या १ हजार २ सय ७५ पुगेको छ । अन्य स्थानीय तहको तुलनामा सुस्ता गाउँपालिकामा निरन्तर भारतबाट आउने क्रम बढेपछि सबैभन्दा बढी संङ्ख्या क्वारेन्टाईनमा रहेको सुस्तालाई यसपटक भने प्रतापपुरले उछिनेको छ । प्रतापपुरमा बुधबारदेखि बिहिबार दिनभर १ सय ६९ जना थपिएका छन् । हाल प्रतापपुरमा सबै वडामा रहेका क्वारेन्टाईनमा कुल ३ सय २४ जना छन् । शुक्रबार साँझसम्म त्यहाँ १ सय ५५ जना मात्रै थिए । प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले सीमामा रहेका सबै नेपालीलाई सिधै क्वारेन्टाईनमा पठाइएको बताउनुभयो । उहाँले संङ्ख्या बढ्दै जाँदा व्यवस्थापन गर्न गाह्रो भएको बताउँदै अब आरडिटि परीक्षण गरेर भए पनि घर पठाइने बताउनु भएको छ । यस्तै सुस्ता गाउँपालिकामा २ सय ५५ जना, सरावलमा १ सय ९३, पालीनन्दरमा १ सय ६५ जना क्वारेन्टाईनमा रहेका छन् भने बर्दघाटमा १ सय २३, रामग्राममा १ सय ९ र सुनमलमा १ सय ५ जना क्वारेन्टाईनमा रहेको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ । कोरोना परीक्षण तीव्र नहुँदा जिल्लाका क्वारेन्टाइन भरिँदै गएका छन् भने स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापन गर्न थप चुनौती देखिएको छ ।